गर्नु, म तपाईँको कमेन्टको रिप्लाई गर्छु है। ओए Hello guys and welcome to my new vlog. Hope you are fine. र म पनि सन्चै नै छु। र आज चाहिँ म कालिम्पोङतिरबाट गइरहेको छु। आज पनि कहाँ जाने त्यस्तो चाहिँ थाहा छैन आज पनि, तर भोलि चाहिँ कहाँ जाने भनेर चाहिँ एउटा ठाउँ चाहिँ फिक्स गरेको छु। सायद भोलि चाहिँ म त्यहाँ जान्छु होला। र आज चाहिँ म धेरै टाढो नभए पनि त्यही हो, त्यही अलि यतिर घुमौँ भनेको है। र म चाहिँ अब धमलाचोकदेखि तलतिर जानु लाग्यो। मैले चाहिँ अहिले ट्राइपोडमा मोबाइल हालिसकेँ, ट्राइपोडबाट खिच्छु अब। उताबाट पछाडिबाट आएको र राष्ट्र कस्तो रहेछ। सो यहाँ चाहिँ बोर्ड छ है, 702 दिन बाँकी छ लेखे होइन, रिमेनिङ 702 दिनपछि बन्छ भन्ने छ। तर म यहाँ जानु चाहिँ मिल्दैन अरे, तर म देखाउँछु उता माथिबाट गएर देखाइदिन्छु। र यो चाहिँ रङ्गशाला भित्रको है, भित्र यस्तो छ, यहाँ जानु मिल्छ होला सायद। उता चाहिँ त्यो बस्ने ठाउँहरू हुन्छ होला है। उता चाहिँ ग्राउन्ड बन्दैछ। जम्मा 702 दिन बाँकी भन्ने है। 702 दिनमा ए हुन्छ, 702 दिन भने नि कमै होइन, धेरै नै हो। 702 दिन भनेपछि ट्याक्कै 11 महिना 7-8 दिन हुन्छ, लगभग एक वर्ष नै छ अझै। यहाँबाट जानु मिल्छ होला है, तर अहिले चाहिँ जान्न। त्यस्तो चाहिँ यहाँ त भन्ला। र मैले चाहिँ यहाँ ल्याएर साइकल राखिदिइसकेँ। अनि चलाउन। रङ्गशाला पनि देखाइदिएँ, भित्र केही छैन त्यस्तो धेरै त। त्यो भित्र नै मिल्दैन भन्यो, नत्र म भित्रै गएर पनि देखाइदिन्थेँ। त्यहाँ चाहिँ घाँस चाहिँ आधीमा मात्रै हाले खान। र उतापट्टि चाहिँ के गरेको रहेछ नै, फुटबल ग्राउन्ड फेरि हल्का माथि उठेको पनि छ। सायद त्यो फुटबल ग्राउन्ड चाहिँ होइन होला, त्यत्रो माटो छ र काम गरिरहेको छन्। र त्यसपछि पछि हामीलाई यहाँ बनिसकेपछि हामीलाई बनिसकेपछि आउने यहाँ चाहिँ म जान्छु, अनि म बाहिर गएर भेट्छु। यो स्टेडियममा चाहिँ एउटा फुटबल ग्राउन्ड हुन्छ, एउटा नेसनल लेभल हो कि इन्टरनेसनल लेभल, इन्टरनेसनल लेभल होइन, नेसनल लेभल फुटबल ग्राउन्ड हुन्छ।
र एउटा स्विमिङ पुल पनि हुन्छ भनेको छ है। त्यसपछि 10,000 जना बस्न एकैचोटि अट्ने क्षमता भएको सिटहरू पनि हुन्छ भने है। नेसनल लेभल गेमहरू चाहिँ अब यो रङ्गशाला बनाएपछि आउँछ। मैले चाहिँ भ्लगमा धेरै केही बोल्दै बोल्दैन है आजकल, किनभने चाहिँ मलाई उता राम्रो ठाउँ गएको पनि छैन, त्यत्तिकै हावा हावा कन्टेन्ट भइरहेको मेरो। र त्यही माथि कमेन्ट पनि आउँदैन है, कमेन्टको रिप्लाई गरे पनि त्यो भ्लगमा बोले जस्तो भइहाल्छ होइन। त्यही भएर त्यसको लागि कमेन्ट चाहिँ गर्दिनँ। तर एक्लै पनि के बोल्ने के यार यस्तोमा यार। त्यही भएर कमेन्ट गर्नु, म तपाईँको कमेन्टको रिप्लाई गर्छु है। ओए धन्नै गएको यार। अब चाहिँ म इमर्जेन्सी। कमेन्टको रिप्लाई गर्दा पनि भइहाल्छ है बोल्न त, त्यो पनि कमेन्ट पनि आउन्न। र आजकल के अरे क्या बचिरहेको छु यार म। अहिले भर्खरै मेरो टाउकोमा कागले हगिदिन्थ्यो। कस्तो बचे, यतिले बचे, यतिले बचे, यति। त्यो अटो आएपछि म यता आएँ, अनि ट्याक्कै त्यहाँ कागले धन्नै मेरो माथि कागले पट्टी गरिदिएको। र अब चाहिँ म यताबाट घुमी घुमी घर जाने हो। र त्यसपछि के भन्न चाहन्छु भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु है। भोलि चाहिँ म एउटा राम्रो ठाउँमै घुम्न जाने है। भोलि चाहिँ एउटा ठाउँमै छ क्या मसँग, ठाउँमै मैले सोचेको छु है, त्यो ठाउँ जाने हो। त्यो अस्ति नै म जाने पनि भनेको थिएँ त्यो ठाउँमा चाहिँ। र अब चाहिँ म घर जान्छु, जान्छु, जान्छु। मेरो भिडियो आजकल त्यस्तो केही खासै भएन है। अस्ति त एक्सिडेन्ट भयो भन्ने बेलादेखिबाट केही कन्टेन्टै छैन मसँग, त्यही भएर यस्तै हो है। कन्टेन्ट बनाउनु पऱ्यो भनेको अब लाइफस्टाइल भ्लग हाल्छु है अब चाहिँ म, किनभने चाहिँ मसँग धेरै साइक्लिङ कन्टेन्ट धेरै छैन। र त्यसपछि तपाईँहरूले सपोर्ट पनि गरिदिनु भएन क्या, सपोर्ट गरिदिनु भनेको कहिले सपोर्ट गर्दै छैन है, सपोर्ट गरिदिनु पऱ्यो त।